गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल कङ्ग्रेस गठबन्धनद्वारा दार्जिलिङ विधायक अमरसिंह राईलाई दार्जिलिङ लोकसभा प्रार्थीको रूपमा घोषित। विमल गुरुङ लगायत 5 जना मोर्चा नेताहरूलाई सुप्रिम कोर्टद्वारा राहत। मोर्चा संस्थापक अध्यक्ष अनि 4 अन्य मोर्चा नेताहरूले पाए 21 दिनको जमानत। गोरानिमो अध्यक्ष दावा पाखरिङद्वारा भारतीय जनता पार्टीलाई बिना शर्त समर्थनको घोषणा। दावा पाखरिङले भने गोरखनाथ मन्दिरको निर्माणपछि गोर्खाल्यान्डको हुनेछ निर्माण। प्राथमिक शिक्षकहरूको 652 जनाको भ्याकेन्सीका लागि पहाडका हजारौं बेरोजगार युवाहरूको झुन्ड ओर्लियो। अमरसिंह राईलाई टिएमसीले उम्मेद्वार बनाएकोमा निरज जिम्बाले भने विनय तामाङको गोजोमोमो नै ओरिजिनल टिएमसी रहेछ, एलबी राईको टिएमसी त डुप्लिकेट पो रहेछ। पहाडमा ओरिजिनल गोर्खा जनमुक्ति मोर्चा भनेको विमल गुरुङको गोजोमोमो मात्र रहेको निरज जिम्बाको ठोकुवा।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। वर्तमान गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल कांग्रेसको गठबन्धनले दार्जिलिङ लोकसभा समष्टिका लागि यसपालि दार्जिलिङका वर्तमान विधायक अमरसिंह राईलाई प्रार्थीको रूपमा चयनित गरेको छ। आज मंगलबार कोलकातामा विधायक राईको नामलाई आसन्न 17औं लोकसभा चुनावमा दार्जिलिङ लोकसभा समष्टिको लागि उम्मेद्वारको रूपमा घोषित गरिएको हो।
प्राप्त जानकारी अनुसार अमरसिंह राई तृणमूल कङ्ग्रेस र गोजमुमोको साझा उम्मेद्वार हुनेछन्। दुई दलले गठबन्धनको धर्मलाई निर्वाह गर्दै गोजमुमोले पहाडको स्थानीय भूमिपुत्र उम्मेद्वार अमरसिंह राईको रूपमा दिएको छ भने तृणमूल कङ्ग्रेसले अमरसिंह राईलाई आफ्नो दलीय चुनाव चिन्हको रूपमा घाँसको चुनाव चिन्ह प्रदान गरेको छ। अर्थात् गठबन्धनको नियम अनुसार उम्मेद्वार गोजमुमोले दिएको छ भने चुनाव चिन्ह तृणमूल कङ्ग्रेस पार्टीले दिएको छ। यसलाई सरल भाषामा भन्नुपर्दा गोजमुमोको उम्मेद्वार अमरसिंह राई अब तृणमूल कङ्ग्रेसको चुनाव चिन्हमा आगामी लोकसभा चुनावमा उत्रिनेछन्। यसबारेमा गोर्खा च्यानलले हाल कोलकातामा रहेका गोजमुमो अध्यक्ष विनय तामाङलाई टेलिफोनमा सम्पर्क गर्दा उनले यस खबरलाई यसरी पुष्टि गरेका छन्।
आज जुन गठबन्धन गोर्खा मुक्ति मोर्चा र तृणमूल कङ्ग्रेस पार्टीमा भएको थियो, त्यो मुताबिक पहाडमा एउटा सबैको माग थियो कि भूमिपुत्र या स्थानीय उम्मेदवार हुनुपर्छ भन्ने र पहाडको चाहनालाई मध्यनजर राख्दै गोर्खा जनमुक्ति मोर्चाको सिटिङ एमएलए, अहिलेको एमएलए, दार्जिलिङको एमएलएलाई उहाँ स्थानीय उम्मेदवार पनि हो अनि भएकोले गर्दा भूमिपुत्र भएकोले गर्दाखेरि सम्पूर्ण त्यहाँको जनताको आकाङ्क्षालाई र जनताको इच्छालाई पुरा गर्दै गोर्खा जनमुक्ति मोर्चाले यो भूमिपुत्र क्यान्डिडेट दिएको छ। अनि रह्यो बात सिम्बलको, किनभने जुनै पनि पार्टीमा एलायन्स हुँदाखेरि गिभ एन्ड टेक हुन्छ र हामीले मान्छे दियौँ, उहाँहरूको चुनाव थियो र त्यसले गर्दाखेरि यो चुनाव चिन्ह उहाँहरूकोबाट लड्नेछ र यसमा हामी खुसी छौँ। र हामी अब राज्य सरकारसँग, जो तृणमूल कङ्ग्रेस राज्य सरकारमा छ र उहाँसँग मिलेर अझै पहाडको विकास गरेर जान्छौँ। अनि जुन कुरो हामीले 8वटा मुद्दा, जुन यो इलेक्सनको मुद्दा हामीले अगाडि थर्ड फ्रन्टलाई र सुशील मन्त्रालयलाई पठाएको छौँ, त्यो आधारमा नै हामी अगाडि काम गरेर जान्छौँ। अनि आज हामीले एक योग्य उम्मेदवार र पढालेखा उम्मेदवार अनि स्थानीय उम्मेदवार पाएकोले गर्दाखेरि अवश्य नै हाम्रो पहाडको आवाज र गोर्खाको आवाज आउँदो संसदमा उहाँले पुरा गर्नेछ भन्ने म आशा आज हामी एकदम खुसी छौँ।
गोर्खा जनमुक्ति मोर्चाको संस्थापक अध्यक्ष विमल गुरुङलाई देशको सुप्रिम कोर्टले 21 दिनको निम्ति जमानत दिएको जानकारी पाइएको छ। मंगलबार सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमद्वारा यो खबर भाइरल भएपछि पहाडको राजनैतिक तापक्रम अचानक बढेर गएको महसुस गरिएको छ।
प्राप्त जानकारी अनुसार विमल गुरुङको याचिकामाथि मंगलबार सुप्रिम कोर्टमा सुनवाई भएको थियो। न्यायालयका न्यायाधीश जस्टिस अरुण मिश्रा अनि नवीन सिन्हाको दुई सदस्यीय खण्डपीठले मामिलाको सुनवाई गर्दै विमल गुरुङ लगायत जम्मा 5 जनालाई जमानत दिएको छ। जमानतको अवधि 3 हप्ता अर्थात् 21 दिनको रहेको बताइएको छ। विमल गुरुङसित अन्य 4 जना कस कसको जमानत भएको छ त्यसबारे आज थाहा पाउन सकिएको छैन। प्राप्त जानकारी अनुसार आगामी 14 मार्चका दिन कोर्टले फेरि अर्को सुनवाई गरेपछि नै जमानत पाउनेहरू सबैका नाम स्पष्ट भएर जानेछ। सुप्रिम कोर्टको यस आदेशलाई लिएर अहिले सामाजिक सञ्जालहरूमा सूचना भाइरल भइरहेको छ। दार्जिलिङका विधायक तथा मोर्चा नेता अमरसिंह राईलाई टिएमसी पार्टीले दार्जिलिङ लोकसभा समष्टिका लागि उम्मेद्वार उठाएकोमा प्रतिक्रिया व्यक्त गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय प्रवक्ता निरज जिम्बाले मंगलबार गोजमुमो अनि तृणमूल कङ्ग्रेसमाथि कटाक्ष प्रहार गरेका छन्। उनले पहाडमा अब कन्फ्युजनको बादल हटेर गएको ठहर गर्दै विनय तामाङको अगुवाईमा रहेको गोर्खा जनमुक्ति मोर्चा वास्तवमा ओरिजिनल टिएमसी रहेको स्पष्ट भएको आरोप लगाएका छन्। यसका साथै एलबी राईको अगुवाईमा रहेको हिल टिएमसी डुप्लिकेट टिएमसी रहेको ठहर गर्दै जिम्बाले पहाडमा ओरिजिनल गोजमुमो भनेको विमल गुरुङको अगुवाईमा भएको गोजमुमो मात्र रहेछ भन्ने कुरो अब अमरसिंह राईलाई टिएमसीले उम्मेद्वार बनाउनुबाट स्पष्ट भएर गएको छ भनी ठोकुवा गरेका छन्।
र आज विशेष गरी के भन्न चाहन्छु भने आज चाहिँ एउटा चिज दार्जिलिङ पहाडमा के क्लियर भयो भन्दैमा जुन एउटा अन्यलताको सिचुएसन थियो, जुन एउटा कन्फ्युजनको एउटा बादल थियो, त्योहरू आज सबै हटेर एउटा कुरा चाहिँ क्रिस्टल क्लियर के स्पष्ट भयो भन्दैमा हामीले भन्थ्यो गोजमुमो 1, गोजमुमो 2 है, गोजमुमो डुप्लिकेट, गोजमुमो ओरिजिनल भन्थ्यो। एउटा विमल खेमालाई हामीले ओरिजिनल भन्थ्यो, विनय खेमालाई डुप्लिकेट भन्थ्यो। तर आज चाहिँ के भन्नु चाहन्छु भने जीजेएम 1 र 2 चाहिँ छैन रहेछ, जीजेएम चाहिँ एउटै रहेछ, त्यो चाहिँ विमल गुरुङको जीजेएम रहेछ र टिएमसी चाहिँ पहाडमा दुईवटा रहेछ। एलबी राईको चाहिँ डुप्लिकेट रहेछ, जो एलबी राई मिरिक म्युनिसिपालिटीको, र यतापट्टि तपाईँको विनय तामाङ, अनित थापा र अमरसिंह राईको चाहिँ यिनीहरूको चाहिँ टिएमसी ओरिजिनल रहेछ। अस्ति एलबी राईले के भन्दै थियो भन्दैमा टिस्टा रङ्गित अलग अलग छौँ, बङ्गोप महासागरमा गएर हामी एक हुन्छ भन्दा त्यहाँ सबले ताली मार्दै थियो, विनय र अनित पनि थियो। त्यो कुरा आज सत्य भयो, प्रमाणिक भयो। पहाडमा यिनीहरू चाहिँ बाँच्नुको लागि, पहाडमा आफूलाई जोगाउनुको लागि, आफ्नो वर्चस्व बचाउनुको लागि यो छलीहरूले, यो मिर जाफरहरूले, यो जयचन्दहरूले एउटा गोजमुमोको एउटा उनीहरूको झन्डाको एउटा मुखौटा लगाएर, एउटा बुलेट प्रुफ लगाएर यिनीहरू अहिलेसम्म पहाडमा जनतालाई अन्यलमा हालेर, खाडालमा हालेर यिनीहरूले यिनीहरूको सर्भाइभल पोलिटिक्स गर्दै थियो। तर आजको दिनमा कलकत्ताबाट स्पष्ट गरिदियो कि यो गोर्खा जनमुक्ति मोर्चा चाहिँ टिएमसी नै हो भनेर। र गोर्खा जनमुक्ति मोर्चा चाहिँ एउटै खालि छ, त्यो विमल खेमाको। र ओरिजिनल विमल खेमाको गोर्खा जनमुक्ति मोर्चाले चाहिँ इलेक्सन कमिसनले पनि मान्यता दिएको छ। नभए हेर्नुहोस्, ममता ब्यानर्जीको यत्रो 42वटा सिट, जसले गोर्खा जातिको अस्मिता बचाउँछु भन्छ, जसले गोर्खाको राष्ट्रिय चिनारीको कुरा गर्छु भन्छ, त्यस्तो ठुलो नेताले एउटा सिट त उसले छोड्नु मान्दैन। अमरसिंह राईलाई अब दियो टोकनिजम, भूमिपुत्र हो, यस्तो भूमिपुत्र, यिनीहरूले भूमिपुत्र भूमिपुत्र भन्थ्यो नि, मैले पहिल्यैदेखि भूमिपुत्र रिडन्डेन्ट भनेको, किनभने भूमिपुत्र विनय जस्तो भूमिपुत्र, अनित जस्तो भूमिपुत्र, अमरसिंह राई जस्तो भूमिपुत्र भने के भूमिपुत्र? त्योभन्दा त बाहिरकै पुत्रहरू लिएर सन अफ the soil बनाएर हामी उठाउँ न त, लडौँ न त। र आज यो स्पष्ट भयो। एउटा कथा छ, एउटा स्याल धोबीको रङमा डुबेर आफूलाई बाघ सम्झेर जङ्गलको राजा भनेर त्यहाँ एक गद्दीमा बसेको थियो। तर 7-8 बज्दा बेलुका हुँदा फेरि त्यो कराउनै पर्ने, त्यो कराउँछ नि, त्यति बेला कराउँदाखेरि त यो स्याल भनेर सबैले चिनेको थियो। दार्जिलिङको जनताले पनि यस्तो ऋणमा डुबेको स्याल आज चिन्नु पर्यो, किनभने यिनीहरू करायो हामी टिएमसी हौँ, हामी माटो विरोधी हौँ, हामी जाति विरोधी हौँ। आन्दोलन बिथोलेकोमा आज उहाँले पुरस्कृत पायो। हेर्नुहोस्, एमएलए चाहिँ ऊ गोर्खा जनमुक्ति मोर्चाको, पहिला चेयरम्यान पनि गोर्खा जनमुक्ति मोर्चाको, चेयरम्यान छोडिदिउँ, एमएलए स्ट्यान्डिङ एमएलए बङ्गाल एसेम्ब्लीमा गोर्खा जनमुक्ति मोर्चा, एमपी चाहिँ फेरि ऊ चाहिँ टिएमसी अरे। यो मिल्दै मिलेन र यिनीहरू सब टिएमसीहरू हो। यस्तै मान्छेहरूलाई दिल्ली उनीहरूले गोर्खाको आवाज उठाउ के गर्छ? अमर राईले म्युनिसिपालिटी चेयरम्यान हुँदा के गर्यो? एमएलए भएर के गर्यो? केही गरेन नि, चाप्लुकारिता गर्यो। आन्दोलन बिथोलेकोमा हामी विनय र अनितलाई खालि भन्छौँ, तर मेन प्रोटागनिस्टहरू त यिनीहरू पनि हो नि त। भित्रभित्र मिलाउने को को छ अझै समयमा म नाम बताउँछु र यो कुनै फ्याक्टर होइन।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले आगामी लोकसभा चुनावमा भारतीय जनता पार्टीलाई बिना शर्त समर्थन गर्ने घोषणा गरेको छ। मंगलबार पार्टी अध्यक्ष दावा पाखरिङको निवासमा बसेको दलको एक सभापछि पार्टीले यस्ता निर्णय लिएको अध्यक्ष पाखरिङले जानकारी दिएका छन्।
देशको 17औं लोकसभा चुनावलाई लिएर अहिले पहाडका विभिन्न राजनैतिक पार्टीहरूले आआफ्ना तानाबाना बुन्न थालेका छन्, आआफ्नो स्ट्र्याटेजी या त भनौँ रणनीति तयार पार्न लागेका छन्। सोही क्रममा गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले पनि आज एउटा दलीय सभा यो पार्टीका अध्यक्ष श्री दावा पाखरिङको निवासमा आज डाकेको थियो। अनि सभामा आगामी जुन चुनाव छ, चुनावलाई लिएर व्यापक छलफल भएपछि पार्टी एउटा तार्किक एउटा निष्कर्षमा पुगेको छ र पार्टीले के निष्कर्ष निकाल्यो, आजको छलफल के भयो, त्यसबारेमा हामी स्वयं पार्टी अध्यक्ष श्री दावा पाखरिङसित हामी सोझो संवाद अर्थात् साक्षात्कार हामी गर्न गइरहेका छौँ। दावा सर, तपाईँलाई हाम्रो गोर्खा च्यानल अनि एसके लाइभमा तपाईँलाई स्वागत हामी जनाउँछौँ।
सबलाई नमस्कार, जय गोर्खा।
अच्छा, आज प्रथममा त यो भनिदिनुहोस्, तपाईँको जुन आजको जुन दलीय सभा भएको थियो है, चुनावलाई लिएर के कस्तो खालको सभा भयो?
आज गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाको निकै गहिरो चिन्तन मननपछि आज हामी एउटा निष्कर्षमा पुगेका छौँ। हामीले धेरै दिन प्रतीक्षा साँच्यौँ, यहाँबाट लोकल कोही क्यान्डिडेट पो उठ्छ कि, अनि जो चाहिँ कलकत्ता मधेसको पार्टीहरूसँग सम्बन्ध नराखिकन केवल गोर्खाको प्रदेशकै लागि, गोर्खाको राज्यकै लागि नै अगाडि आउँछन् कि भनेर प्रतीक्षा साँच्यौँ, तर त्यो हुन सकेन। भर्खर मात्र क्रामाक्पाको आरबी राई दाजु उठ्ने निदो पायौँ। त्यसपछि फेरि उहाँहरूले जम्मै अशोक भट्टाचार्यजी, जीवेश सरकारजी, शङ्कर मालाकारजीसँग मिलेर फेरि मिटिङ गर्दैछन्। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर भूमिपुत्रको कार्यक्रम त्यसै सकेर गए। अनि त्यसपछि हामीले अर्को हेरेर ल्याउँदाखेरि आजको विकट परिस्थितिमा गोर्खाहरूलाई आजभन्दा 10 वर्षपछि सोचेर, गोर्खाको भविष्य सोचेर हामी अगाडि हिँड्नुपर्छ। र त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो युनानिमस एउटा डिसिजन भयो कहाँ हामीले यो आउने लोकसभामा चाहिँ भारतीय जनता पार्टीलाई सघाउने भयौँ।
भारतीय जनता पार्टीलाई कस्तो बाहिरबाट समर्थन हो कि या त यसको एउटा घटक दलको रूपमा?
हामी घटक दलको रूपमा नै सघाउने, बाहिरबाट मात्र होइन, हामी त्यो भित्रै पसेर नै बीजेपीमा जाने होइन, तर गोरानिमोकै झन्डा लिएर हामीले चाहिँ गएर भारतीय जनता पार्टीलाई चाहिँ हामीले सङ्घर्ष गर्ने, हामीले लड्ने अनि जिताउने पहाडबाट। अनि सम्पूर्ण महानुभावहरूलाई पनि आज यही अपिल गर्न चाहन्छु कि अब कुनै उपाय छैन, यहाँनिर जताबाट छामे पनि कानै हो। यता GTA 2ले टिएमसीलाई डाइरेक्ट सपोर्ट गरेको छ, अनि अन्य पार्टीहरू सबै मिलेर फेरि त्यो टिएमसीकै बी टिम जस्तो दिल्लीमा चाहिँ कङ्ग्रेससँगै एलायन्स छ टिएमसी, अनि कङ्ग्रेसकै तल शङ्कर मालाकार, अनि कङ्ग्रेस र फेरि सिपिएमको बङ्गालमा एलायन्स छ, त्यही तपाईँको अशोक भट्टाचार्यसँग मिलेर फेरि एउटा क्यान्डिडेट उठाउनु भनेको मतलब चाहिँ कान कसैले डाइरेक्ट समाते विनय तामाङले भाइले, अनि अर्को साथीहरूले चाहिँ फेरि देब्रेपट्टि घुमाएर समातेको जस्तो मात्र हो। यो सबै बुझ्दाखेरि चाहिँ हामीले सोझै नरेन्द्र मोदीज्यूलाई हामीले सघाउनुपर्छ। क्यान्डिडेट हेर्नु हुँदैन हामीले यसपल्ट, हामीले केवल देशको प्रधानमन्त्री। अनि आज विश्वमा भारत चाहिँ चौथो नम्बरमा ल्याइ पुर्याएका छन् उहाँले। अस्ति पनि मैले भने चारैतिरबाट इन्डियालाई घेरेर लगेको छ चाइनाले, अनि चाइनालाई कसैले च्यालेन्ज गरेर अगाडि लानु सक्छ भने त्यो एबल प्राइम मिनिस्टर हाम्रो नरेन्द्र मोदीजी मात्र हो।
यसकारण उहाँको हात बलियो बनाउन सम्पूर्ण गोर्खे सन्तानले यसपल्ट काम गर्नुपर्छ। तपाईँहरूलाई प्रश्न लाग्नु सक्छ, होइन हाम्रो गोर्खाल्यान्डको लागि एक शब्द बोलिदिएन, गोर्खाल्यान्डको आवाज बुलन्द गर्दा पनि उहाँले सुनिदिनु भएन, 11वटा जात ट्राइबल पनि बनाइदिएन भन्ने तपाईँहरूको सबैको गुनासो मान्छेको मनमा छ। तर वास्तवमा के हो भन्दाखेरि हामीले भन्नुपर्दाखेरि चाहिँ भारतको स्वतन्त्र सङ्ग्राममा 1942 सालमा जब विश्वको युद्ध भएको थियो, दोस्रो विश्वयुद्ध, त्यति बेला महात्मा गान्धीले कति शहीद भइसकेको थियो, हजारौँ हजारौँ मान्छेहरू शहीद भइसकेको थियो, लाखौँ मान्छे जेलमा थियो। तर त्यति बेला विकट समयमा महात्मा गान्धीज्यूले एउटा डिसिजन लिनुभएको थियो कि हामीले चाहिँ यसपल्ट भारतको ब्रिटिस जो आर्मीमा छ, इन्डियन ब्रिटिस आर्मीमा जम्मै हामीले ब्रिटिसलाई सघाएर इन्डियनहरू चाहिँ भर्ना भएर विश्वयुद्धमा ब्रिटिसको तर्फबाट लड्नुपर्छ भनेर पठाउनु भएको थियो। त्यही गुणले गर्दाखेरि चाहिँ आज भारत स्वतन्त्र भएको छ, महात्मा गान्धीको चतुराईले, महात्मा गान्धीको बुद्धिले गर्दा। त्यस्तै नै गोर्खाहरूले पनि यसपल्ट नरेन्द्र मोदीलाई आपद विपद सङ्कट आइपरेको छ, चाइनाले घेरेर ल्याएको छ। यति बेला गोर्खा चाहिँ ब्याकडोरमा बस्नु हुँदैन, अगाडि फ्रन्ट डोरमा आएर आवाज बुलन्द गरेर नरेन्द्र मोदीज्यूको हात बलियो बनायौँ भने हाम्रो बोल्ने बाटो हुन्छ, गोर्खाको भविष्य उज्जवल हुन्छ।
पछिल्लो दुईवटा कार्यकालमा भनौँ है, विमल गुरुङको अगुवाईमा भएको गोर्खा जनमुक्ति मोर्चाले एउटा सशर्त है, शर्तका आधारमा पहिला जसवन्त सिंहलाई, बादमा एसएस आलुवालालाई सघाएको थियो अथवा उहाँलाई समर्थन गरेको थियो कि गोर्खाल्यान्डको इस्यु संसदमा उठाउँछ अथवा यो इस्युलाई पार लाउँछ भनेर लाउनुपर्छ भन्ने एउटा कन्डिसनमा समर्थन गरेको थियो अथवा साथ दिएको थियो। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले बीजेपीलाई कुन कन्डिसनमा समर्थन गर्दैछ?
अहिले हामीले कुनै कन्डिसन राखेका छैनौँ, अनकन्डिसनल सपोर्ट हो।
अनकन्डिसनल।
किनभने अहिले जुन चाहिँ आपत आइपरेको छ, यति बेला हामीले देशको प्रधानमन्त्रीको हात बलियो गर्ने बेला हो। पाकिस्तानसँग पनि सङ्घर्ष भइरहेको छ, चाइनाले माथिबाट हेरिरहेको छ, अनि हामीलाई चारैतिरबाट घेरेर ल्याएको बेलामा यति बेला बार्गेनिङ गऱ्यौँ भने चाहिँ हाम्रो राइट बस्दैन पछि। अहिले परेको बेलामा भारतलाई सघायौँ, मेरो देश हो, देश भनेको आमा हो, आमालाई पर्दा छोराहरू उठ्नु सकेन भने भविष्यमा गएर त्यति बेला चाहिँ बार्गेनिङ गऱ्यो भने त त्यो मोलतोल गऱ्यो भने चाहिँ त्यसको चाहिँ कुनै मूल्याङ्कन हुँदैन।
बीजेपीलाई थाहा छ कि तपाईँले बिना शर्त समर्थन गर्दैछ भनेर?
मोटामोटी अलिअलि थाहा छ उहाँहरूलाई। विशेष गरी हामीले एउटा लेखेरै अमित शाहजीलाई पठाइदिएका थियौँ। अनि हामीले स्टेटको बीजेपी प्रेसिडेन्टसँग त दुईपल्ट हाम्रो दिलीप घोषसँग त मिटिङै भइसकेको छ, भइसक्यो हाम्रो।
मिटिङ भइसक्यो। अच्छा ठिक छ, अब लास्ट एउटा कुरोमा आउँ, किनभनेदेखिको जो एउटा नेपथ्यमा छ विमल गुरुङ, जसले चाहिँ यही बीजेपीलाई दुई दुईपल्ट समर्थन गरेको थियो, उहाँको एमपी त अहिले पनि छ होइन? त विमल गुरुङको आजको तारिकमा के भूमिका हुनुपर्ने हो, या त तपाईँ के देख्नुहुन्छ? तपाईँ माने बीजेपी गोरा निमो, विमल गुरुङको गोरा मोमो के अरे गोजो मोमो वान, यो सबै एउटा चट्टेबट्टे हो कि के हो?
अहिले अब तपाईँले प्रश्न नै गल्ती गर्नुभयो। अब विमल गुरुङ भनेको गोर्खा के अरे गोजा मोमोको प्रेसिडेन्ट हो, गोजा मोमो वानको। अनि गोजा मोमो वानको एक्टिभिटी कस्तो हुनुपर्ने मैले तय गर्ने होइन, त्यो उहाँले नै गर्ने हो। गोजा मोमोले के गर्छ अब त्यसको त मसँग के सरोकार छैन। जेएनएलएफले के डिसिजन लिन्छ त्यो मैले भन्नु मिल्दै मिल्दैन नि त। जापले के डिसिजन लिन्छ, हर्कबहादुर छेत्रीज्यूले के डिसिजन लिन्छ मैले भन्नु मिलेन। उहाँहरूको डेमोक्रेटिक राइट छ। जस्तो विनय तामाङ भाइ अब जिटिए 2मा छ, उहाँहरूको गोजा मोमो 2मा छ, उहाँहरूले के डिसिजन लिनुहुन्छ, कुन पार्टीलाई सघाउनुहुन्छ, उहाँहरूको पार्टीको अन्दरुनी कुरा हो नि त। अब विनय विमल त गुरुङको त्यो अन्दरुनी कुरा चाहिँ मैले भन्नु त ठ्याक्कै मिलेन नि त्यो।
अनि मैले जान्नु चाहेको चाहिँ विमल गुरुङले काहीँ न काहीँ तपाईँसँग एउटा माने सम्पर्क गरेर ल दावा दाजु यसपालि चाहिँ भाजपालाई सघाउनुपर्छ भन्यो त्यस्तो भन्यो,
होइन, त्यो बातै भएको छैन, उहाँसँग भेटघाट पनि छैन। तपाईँले सोध्नु सक्नुहुन्छ कुनै दिन विमल भाइलाई, तपाईँले भेट्नु पनि सक्नुहुन्छ, बात भएको छैन। मैले विमल गुरुङ पनि हेर्दिनँ, मैले हर्कबहादुर छेत्री पनि हेर्दिनँ, आरबी राई दाजु पनि हेर्दिनँ, म भाइ मोहन घिसिङ पनि हेर्दिनँ, म न त्यो अरू कसैलाई हेर्छु, मैले केवल गोर्खालाई नै हेर्छु, अर्को कुरा छैन। गोर्खाको चिनारीको कुरो छ, गोर्खाको चिनारी बाहेक अर्को कोहीलाई पनि देख्दिनँ म। एउटै कुरो हो गोर्खाको चिनारी,
त्यो चिनारी दिने बीजेपी बाहेक अर्को छैन।
अर्को आउने स्थिति छैन तपाईँको देशमा। बीजेपीको सरकार आउँछ, हामी अर्कोतिर भोट हाल्छौँ, के भनेर 5 वर्ष फेरि पहाडलाई भिक्टिमाइज बनाउने। हाम्रो इस्यु थुप्रो छ, थुप्रो इस्यु छ। एउटा त गोरखनाथको मन्दिर छ, जबसम्म गोरखनाथको मन्दिर बनिँदैन गोर्खाले न्याय कहाँ पाउँछ? गोर्खाको कुल, गोर्खाको गुरुलाई पूजै गरेको छैन, भूमिमा हामीले स्थापित गर्नु सकेको छैन। एक नम्बर काम हाम्रो गोरखनाथको मन्दिर बनिनुपर्छ, गोर्खाको यहाँनिर यो किपट बनिनुपर्छ। गोर्खाको किपट भन्ने बित्तिकै नेपाल देखाउँछ, नेपाल होइन, हाम्रो आफ्नो किपट बनाउँछौँ हामीले गोरानिमोले। यसमा काम गरिरहेछौँ हामी।
त्यसको मतलब गोरानिमोले समर्थन गरिसकेपछि भोलिको दिनमा बीजेपीले के अरे गोरखनाथको मन्दिर बनाउँछ?
बीजेपीले किन बनाउनु पर्यो? मेरो मन्दिर, गोर्खाको मन्दिर बीजेपीले बनाउनु पर्छ? गोर्खाले बनाउनु पर्छ नि त्यो त। गोर्खाको मन्दिर गोर्खाले बनाएन भने बीजेपीले बनाएको मन्दिरमा कहाँ पूजा गर्नु जान्छ? हामी जाँदैन। हाम्रो मन्दिर हामीले बनाउनुपर्छ रतन भाइ। गोर्खाको मन्दिर गोर्खाले स्थापित गर्नुपर्छ, गोर्खाले पूजा गर्नुपर्छ, तब गोर्खाले भारतमा न्याय पाउँछ। जबसम्म आफ्नो कुल पित्रलाई चाहिँ हामीले शिरमा राखेको छैन, गोर्खाले केही पनि पाउँदैन। पहिलो भूमिका यो हो गोरखनाथको।
काहीँ न काहीँ यसमा त बीजेपी पनि भूमिका हुन्छ होला भोलिको दिनमा।
पछि चाल पाउनुहुन्छ, पछि चाल पाउनुहुन्छ।
तर त्यो बीजेपी जसले राम मन्दिर बनाउन सकेको छैन, गोरखनाथको मन्दिर बनाउन?
मैले आजसम्म जति वचन दिएँ तपाईँहरूलाई, आज यस मार्फत सम्पूर्ण जनताले पनि हेरिरहनु भएको छ होला, मैले जति पनि वचन दिएँ तपाईँलाई आजसम्म, साइन्स सिटीको वचन दिएँ, मान्छे हाँस्दै थियो खिल्ली उडाएर, त्यो पुरा भयो।
डिस्ट्रिक्टको पनि कुरा गर्नु।
डिस्ट्रिक्ट पनि मैले सुरु गरेको थिएँ, सबै खिल्ली उडाएर हाँस्दै थियो, दावा पाखरिन तरिका पगला भएछ, यस्तो सानो ठाउँमा कहिले डिस्ट्रिक्ट हुन्छ भन्थे, त त्यो डिस्ट्रिक्ट पनि पुरा भएर गयो। आज भन्दैछ गोरखनाथको मन्दिर पुरा हुँदैछ अब कालिम्पोङमा, चाँडै इलेक्सनपछि सुरु हुन्छ काम। गोरखनाथको मन्दिरको माटो ढुङ्गा सबै आइपुगिसकेछ यहाँ, त्रिशूल पनि आइसकेछ गोरखकालीको।
त्यसको मतलब हो तपाईँहरूको छद्म रूपले भन्नु दुईवटा एजेन्डा छ, एउटा त गोरखनाथको मन्दिर, अर्को गोर्खाल्यान्ड।
गोरखनाथको मन्दिर भएरै गोर्खाल्यान्ड हुन्छ हजुर, तपाईँले लेखेर राख्नुहोस्। गोरखनाथको मन्दिरबाटै गोर्खाको उत्पत्ति भएको, गोर्खाको टुङ्गो पनि गोरखनाथको मन्दिरले लाउँछ।
यो मन्दिर कहाँ? कालिम्पोङमा बनेछ?
दार्जिलिङकाहरू आज आउनु भएको थियो साथीहरू, दार्जिलिङको बुद्धिजीवीहरू, उहाँलाई भनेको छु दार्जिलिङमा जग्गा पायो, 10 एकड 6 एकरदेखि 10 एकरसम्म जमिन पायो भने हामी सबभन्दा पहिला दार्जिलिङमै बनाउँछौँ, किनभने हाम्रो मुटु हो दार्जिलिङ। अनि यदि दार्जिलिङमा जग्गा एभाइलेबल छैन भने कालिम्पोङमा बनाउँछौँ, तर गोर्खाको मन्दिर बनाउँछौँ।
दार्जिलिङ लोकसभा समष्टिका लागि यसपालि तृणमूल अनि गोर्खा जनमुक्ति मोर्चाको गठबन्धनले पहाडकै स्थानीय व्यक्ति विधायक अमर सिंह राईलाई प्रार्थीको रूपमा चयनित गरेकोमा हिल टिएमसी पार्टीले स्वागत जनाएको छ। मङ्गलबार हिल टिएमसी कालेबुङ जिल्ला पर्यवेक्षक तथा राज्यसभा सांसद शान्ता छेत्रीले पार्टीको यस निर्णयलाई स्वागत जनाउँदै दलीय सुप्रिमो ममता ब्यानर्जीलाई धन्यवाद दिएकी छिन्। पार्टीद्वारा आयोजित एक पत्रकार सम्मेलनमा TMC Kalimpong town coordinator Suman Gurung, Rinji Bhutia, Suraj Bagdas लगायत अन्यान्य उपस्थित रहेका थिए।
र आज मैले अघि पनि भने र आज कलकत्तामा हाम्री नेत्री ममता ब्यानर्जी मुख्यमन्त्री हुनुहुन्छ, उहाँ हाम्रो पार्टीका नेत्री हुनुहुन्छ र उहाँले आज कलकत्तामा 3:30 बजे हाम्रो लोकसभा चुनावमा खडा हुने उम्मेदवारहरूको नाम घोषणा गर्नुभयो र त्यसमध्ये हाम्रो दार्जिलिङमा हाम्रा दार्जिलिङका जनताले भूमिपुत्र नै हुनुपर्छ भन्ने दाबी राखेको हुनाले साथसाथै ममता ब्यानर्जीले जुन प्रकारले पहाडलाई जुन प्रकारले माया गर्नुभएको छ हैन, उहाँले जुन प्रकारले काम गर्नुभएको छ र उहाँले यसरी आज दार्जिलिङ लोकसभाको निम्ति हाम्रा उम्मेदवार भूमिपुत्र, पहाडकै भूमिपुत्र उम्मेदवार श्रीमान अमर सिंह राईज्यूलाई नोमिनेट गर्नुभएको छ, उहाँले टिकट दिनुभएको छ र यसको निम्ति म हाम्रो सम्पूर्ण पहाडवासीको पक्षबाट अनि साथसाथै हाम्रा दार्जिलिङ हिल टिएमसीको पक्षबाट, हाम्रो पार्टीको पक्षबाट हामी एकदमै खुसी छौँ, हामी गर्वित छौँ अनि उहाँलाई हामी सम्पूर्ण पार्टीको पक्षबाट अनि हाम्रो पहाडको जनताको पक्षबाट म उहाँलाई लाख लाख मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। भूमिपुत्री अनि भूमिपुत्रमा त केही समाव छैन हैन। अनि अब उहाँ पनि एउटा जो योग्य उम्मेदवार भएकोले गर्दाखेरि अमर राईज्यू एमएलए पनि हुनुहुन्छ दार्जिलिङको र उहाँ फेरि दार्जिलिङ के अरे यो जिटिए एडमिनिस्ट्रेसनको एउटा उहाँ वान अफ the member पनि हुनुहुन्छ र उहाँ पनि एउटा जनप्रतिनिधि नै हुनुहुन्छ। उहाँले धेरै काम गर्नुभएको छ। उहाँ फेरि दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान पनि हुनुहुन्थ्यो र उहाँको सबै एउटा उहाँको देखेर उहाँको जुन प्रकारको अब उहाँ पनि एउटा प्रतिनिधि भएर धेरै बसेको, उहाँ एउटा अनुभवी भएकोले गर्दाखेरि हुनसक्छ होइन, हाम्रा नेत्री ममता ब्यानर्जीले उहाँलाई चयन गर्नुभयो र यो चाहिँ अब हामी पहाडवासीको निम्ति गर्व हो।
आज हामी अत्यन्तै खुसी छौँ, कारण अब रातो रातो गाला भएको, चिम्सो आँखा भएको तपाईँ र म जस्तै यो पहाडको छोरो आज विशेष हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट जुन निर्णय हाम्रो अध्यक्ष विनय तामाङज्यू अनि अनित थापाज्यूको निर्णय बमोजिम आज जुन एमपीको एउटा उम्मेदवारिताको जुन घोषणा भयो, यसमा हामी अत्यन्तै खुसी छौँ। अब तपाईँ र मेरो हाम्रो घर आँगनको दाजु भनौँ, काका भनौँ, कसैको बडा, उहाँ स्वयं नै गएर अब यो जातिको जे जति पनि कुरा छ स्वयं नै एउटा एमपी भएर गएर उहाँले नै यो समस्यालाई एड्रेस गर्नुहुनेछ। त्यसोसले गर्दाखेरि हामी गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको पक्षबाट अति नै हाम्रो पार्टीको निर्णयलाई स्वागत एवं आभार प्रकट गर्दै हामी विशेष अहिले यहाँ खुसियाली मनाइरहेछौँ। जिन्दाबाद, जिन्दाबाद। गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमरसिंह राई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमरसिंह राई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमरसिंहलाई भोट देऊ, भोट देऊ, भोट देऊ। अमरसिंह राईलाई भोट देऊ, भोट देऊ, भोट देऊ। जातिको निम्ति भोट देऊ, भोट देऊ, भोट देऊ। जातिको निम्ति भोट देऊ, भोट देऊ, भोट देऊ। जय गोर्खा, जय गोर्खा।
जिटिएद्वारा यसबाजी प्राइमेरी टिचरहरूको जम्मा 652 जनाको भ्याकेन्सी अर्थात् रिक्त पद सिर्जना गरिएपछि या भनौँ राज्य सरकारबाट जिटिएको पहलमा प्राइमेरी टिचरहरूको 652 जनाको भ्याकेन्सी यहाँनिर पहाडमा जिटिए क्षेत्रमा सिर्जना गरिएपछि अहिले घडी पहाडभरि नै शिक्षा विभागको यसरी शिक्षा विभागको दफ्तरहरूमा, अफिसहरूमा त्यो रिक्त पदको निम्ति फर्म लिने अनि फर्म भरेर बुझाउने युवा जमातको अहिले भिड एउटा एक हिसाबले बाढ ओर्लिएर आएको छ। र अहिले हामी कालेबुङको यो एसआई अफिसको अगाडि यहाँ छौँ। यहाँनिर बितेको गत 8 मार्चदेखिको यहाँनिर फर्म वितरण भइरहेको छ अनि साथसाथमा फर्म यहाँ जम्मा पनि भइरहेको छ। यहाँ अहिले हामी आज 12 तारिक हो अनि भोलि 13 तारिकसम्म यो फर्म यहाँबाट वितरण हुने छ भनेदेखिको आगामी 15 तारिक 14 तारिक त्यो फर्म भरेर बुझाउने अन्तिम मिति रहेको जान्नमा आएको छ। र अहिले हामी तपाईँलाई देखाउन चाहन्छौँ, यो मेरो पछाडि जुन यो भिड छ, युवाहरूको जुन प्रकारको भिड छ, विशेष गरी यो उतापट्टिबाट जुन छ उतापट्टि केटाहरूको भिड लाइन छ अनि यतापट्टि जुन छ यो केटीहरूको लाइन हो। अनि यो परीक्षाको लागि यो माने जुन भ्याकेन्सीको लागि जुन एउटा विभागले, शिक्षा विभागले जुन एउटा क्राइटेरिया भनौँ या त योग्यता जुन तोकेको छ त्यो हो तपाईँको एचएस उसले पास गरेको हुनुपर्यो, 50% भन्दा बेसी अङ्क ल्याएर उसले पास गरेको हुनुपर्यो, साथमा 2 वर्षको डिएलएड ट्रेनिङ पनि माने उसले गरेको हुनुपर्यो। यो एउटा बेसिक क्राइटेरिया राखेर जिटिएको शिक्षा विभागले यसरी 652 जना 52वटा भ्याकेन्सीको लागि यो अहिले फर्म वितरण गर्ने अनि फर्म एक्सेप्ट गर्ने, ग्रहण गर्ने काम अहिले भइरहेको छ। प्राथमिक पाठशालाको भ्याकेन्सीलाई लिएर पहाडका 3वटा खण्डमा फारम वितरण भइरहेको छ। कालेबुङ खण्ड 1 को लागि यहाँको एसआई अफिसबाट फारम वितरण भइरहेको छ भने खण्ड 2 का लागि अलगढा ब्लक अफिसबाट वितरण भइरहेको छ। त्यस्तै प्रकारले खण्ड 3 का लागि गोरुबथान खण्ड कार्यालयबाट फारम वितरण भइरहेको छ। मङ्गलबार गोर्खा च्यानलले यहाँको एसआई अफिसमा गएर हेर्दा धेरै सङ्ख्यामा युवक युवतीहरू फारम लिन अनि बुझाउन आइरहेका थिए। युवक अनि युवतीहरूको लाइन यहाँ हेर्न लायकको थियो। विभागीय अधिकारीहरूले बताएअनुसार बितेको 5 दिनभित्रमा कालेबुङ खण्ड 1 को एसआई अफिसबाट मात्र 5000 भन्दा बढी फारम गइसकेको छ भने ब्लक 2 अलगढा, ब्लक 3 गोरुबथानबाट पनि यसै अनुपातमा युवक युवतीहरूले फारम लिएर बुझाइरहेका छन्। एवं रीतिले यसपालि कालेबुङ जिल्लाबाट मात्र कम्तीमा 15,000 बेरोजगार युवक युवतीहरूले फारम भरेर बुझाएका छन्। सोही अनुसार दार्जिलिङ, खरसाङ अनि मिरिकबाट पनि यसरी नै युवाहरूले फारम भरेर बुझाइरहेका छन् भने 652 जना भ्याकेन्सीका लागि यसपालि अनुमानित 50,000 जति बेरोजगारहरूले प्राथमिक शिक्षकको फारम बुझाउने सम्भावना देखिएको छ। अर्कोतिर फारम भर्नका लागि शिक्षा विभागले योग्यताको रूपमा 50% भन्दा बढी अङ्कका साथ उच्चतर माध्यमिक परीक्षा उत्तीर्ण हुनुपर्ने अनि 2 वर्षको डिएलएफ परीक्षा प्रशिक्षण हासिल गरेको हुनुपर्ने क्राइटेरिया राखिदिएको छ। मङ्गलबार गोर्खा च्यानलले लाइनमा उभिएका प्रार्थीहरूलाई सोद्धा प्राय सबै प्रार्थीहरूले कक्षा 12 उत्तीर्ण गरेका थिए भने धेरै कम्तीले मात्र डिएलएफको ट्रेनिङ हासिल गरेका थिए। अर्कोतिर प्राइमेरी शिक्षकका निम्ति फारम लिने अनि बुझाउनेहरूमा धेरै सङ्ख्यामा ग्रेजुएट वा पोस्ट ग्रेजुएट गरेकाहरू पनि लाइनमा देखिएका थिए। बितेको 8 मार्चदेखि फारम बाँड्नका निम्ति तैनात जिल्ला शिक्षा बोर्डका सदस्य आइपी शर्माले बताएअनुसार फारम भोलि 13 तारिकसम्म वितरण हुनेछ भने जम्मा गर्ने अन्तिम मिति पर्सि अर्थात् 14 तारिकसम्म रहेको छ। र यो टिचरको जुन फर्म छ त्यो फर्मलाई यहाँ रिसिभ गर्ने जुन छ काउन्टरमा, यहाँनिर भनौँ अफिसमा उहाँहरूले रिसिभ गरिरहनु भएको छ। दाजु, यो कहिलेदेखि
यो हामीले तपाईँको 8 तारिकदेखि बाँडेको हो। रिसिभ पनि हामीले 10 तारिकदेखि चाहिँ रिसिभ गरेको।
रिसिभ गरेको? अहिलेसम्म कतिवटा फर्म गइसक्यो?
एप्रोक्सिमेट 5000को लगभग 5000 ब्लक 1 मात्रै।
मात्रै हो,
जस्तै हाम्रो इन्टेन्सिभ सर्कल भयो, एउटा जेनरल सर्कल छ, एउटा गोरुबथान सर्कल छ, तिनवटा सर्कल छ। तिनवटामा चाहिँ ब्लक 1बाट मात्रै 5000को लगभग गइसक्यो।
गइसकेको भनेपछि अर्को जग्गामा पनि इन्टेन्सिभ त्यस्तो प्रकारले गइरहेछ है।
त्यस्तै भएर जान्छ,
फर्म चाहिँ भोलि लास्ट हो। भोलि तपाईँको 12 बजीसम्म हुन्छ होला। हाम्रो फर्म चाहिँ दार्जिलिङबाट आउँदैछ। फेरि यसलाई के अरे यो के अरे जेरक्स गर्नुहरू चाहिँ मिल्दैन हामी यसरी सिरियल नम्बरहरू हालेर दिन्छौँ।
है,
यो कति नम्बर? 4
हजुर, भनेपछि भोलि नै लास्ट, त्यसको बादमा त
भोलि चाहिँ लास्ट, बुझाउने चाहिँ 14 तारिक लास्ट हो।
यही आउँदो मार्च
के नाम हो?
लास्ट पर्सि यहीँ बुझाउनु पर्छ।
बुझाउनु, यहीँ बुझाउनु,
यहाँ हेर्नुहोस् नि, यो सबै बुझाएकैहरू।
हुन्छ। हस्।
यो ओन्ली फर प्राइमेरी स्कुलको लागि हो कि throughout the GTA area 652 vacancy। र हामीले यस्तो सर्कल, हाम्रो यस्तो सर्कल हाम्रो 15-16वटा सर्कल छ। त्यो सर्कलमा हामीले यो फर्म दिने काम गर्दैछौँ हो कि। र यो फर्म फ्री अफ कस्टमा दिएको छ। र क्यान्डिडेटहरू जो जो चाहिँ एनसिटीको नर्म्स भनेको चाहिँ जसले those who are already completed 2 years D.El.Ed course हो कि, र those who are online एनआइओएसबाट DElEd गर्दैछन्, उनीहरूको चाहिँ एकदमै मतलब प्राइमेरी स्कुलमा हाम्रो प्राइमेरी स्कुलहरू धेरै धेरै प्राइमेरी स्कुलमा ह्रास आयो भन्ने एउटा जनभावना आएको छ कि। तर हामी जब 2017को 105 दिनको स्ट्राइक पछाडि जब अहिले नयाँ सोच नयाँ विचारमा जुन प्रकारले जिटिए पहल हुँदैछ अनि हाम्रो सम्माननीय छिरिङ गुरुआमा जो डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान हुनुहुन्छ, हामी मेम्बरहरू छौँ र उहाँको अथक प्रयासमा यो प्रकारले काम चल्दैछ र हामी प्राइमेरी स्कुललाई अपलिफ्टमेन्ट गर्नुको लागि चाहिँ एकदमै राम्रो क्वालिफाइड टिचरहरू चाहिँ त्यहाँ राखेर हामीले मतलब हाम्रो बिपिएल क्याटेगोरीको नानीहरूलाई चाहिँ राम्रो प्रकारको शिक्षा दिउँ भन्ने एउटा हाम्रो सोच। र यसमा एचएस 50% एबभले पनि एप्लिकेसन गर्छन्, तर हेर्नुहोस् भ्याकेन्सी कम्ती छ हो कि। अब जसको क्राइटेरिया पुग्छ र एउटा याद गर्नुहोस् एउटा रिजनल टेट हुन्छ, अब टिचर इलिजिबिलिटी टेस्ट हुन्छ हो कि, त्यसमा चाहिँ जसले पास गरेर जो राम्रो निस्किन्छ यसमा ह्याङ्की प्याङ्की केही चल्दैन र एकदमै हामी चाहिँ क्रिम गर्ने चाहिँ हाम्रो बोर्डको एउटा सोच र जिटिएको एउटा पहल छ हो कि, त्यसमै हामी लागि परेको छौँ।
दर्शकवृन्दलाई हामी यो बताउन चाहन्छौँ, पहाडमा बेरोजगारीको समस्या कतिको रहेछ, बेरोजगारहरूको ताँत कति रहेछ, कतिको रहेछ भन्ने कुरो हामी तपाईँलाई जानकारी अथवा अलिकति एउटा आकलन लाउने हामी कोसिस गरौँ। जस्तै यो कालिम्पोङ, यो जुन छ यो कालिम्पोङ वानको निम्ति अहिले अधिकारीहरूले बताए अनुसार आजको तारिकसम्म जम्मा माने 5000 भन्दा बेसी फर्म इस्यु भइसकेको छ। यो कालिम्पोङको ब्लक 1बाट मात्रै हो। यस्तै प्रकारले कालिम्पोङको ब्लक 2मा अलगढाबाट अनि ब्लक 3को निम्ति गोरुबथानबाट पनि यसरी नै गत 8 तारिकदेखि नै फर्म इस्यु भइरहेको छ। यो हिसाबले हो भनेदेखिको कालिम्पोङबाट मात्रै यदि 5-5 हजारकै हामीले एउटा हरदर हिसाब राख्यौँ भने पनि कमसेकम यो 652वटा पदको निम्ति लगभग 15,000 फर्म यसपालि कालिम्पोङबाट मात्रै इस्यु हुँदैछ अनि त्यति नै जम्मा गरेर बुझाइँदैछ। अनि यस्तै हाल यस्तै अवस्था खरसाङको छ, दार्जिलिङको छ, मिरिकको छ, अर्थात् जिटिए क्षेत्रभरिको नै छ। भन्नुको अर्थ बेरोजगारहरूको माने पहाडमा बेरोजगारहरूको जुन प्रकारको यो छ तपाईँको भिड छ भनौँ, एउटा ताँत छ भनौँ, बितेको धेरै वर्षदेखिको पहाडमा कुनै पनि एउटा सरकारी विभागमा नियुक्ति जुन छ, एउटा पर्मानेन्ट नियुक्ति भनौँ, रेगुलर अथवा स्थायी नियुक्तिको प्रक्रिया कहीँ न कहीँ ठप्प बनेको थियो भनेदेखिको यसपालि जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनले आफ्नो पहलले कहीँ न कहीँ यो शिक्षा विभाग अन्तर्गत अहिलेलाई भनौँ आरम्भिक चरणमा प्राइमेरी टिचरहरूको निम्ति 552 जनाको जुन भ्याकेन्सी भनौँ निकालेको छ, यो यसले कहीँ न कहीँ बेरोजगारहरूको यो एउटा चर्को घाम भनौँ या त बेरोजगारहरूको एउटा चर्को एउटा घाउ भनौँ, त्यो घाउमा कहीँ न कहीँ एउटा मलम लाउने भनौँ या त यसलाई कहीँ न कहीँ एक हिसाबले सेक्ने या त यसलाई कहीँ न कहीँ एक निको पार्ने एउटा प्रयासको रूपमा हामी यसलाई हेर्न सक्छौँ।
शिक्षक पात्रता परीक्षा अर्थात् प्राइमेरी टेट अनि अप्पर टेटका उत्तीर्ण परीक्षार्थीहरूको एक सभा 10 मार्चको दिन खरसाङको गोर्खा लाइब्रेरीमा सम्पन्न भयो। प्रकाश राईको अध्यक्षतामा सम्पन्न उक्त सभामा बङ्गाल सरकारद्वारा आयोजित पी टेट अनि you TET परीक्षा 2011, 2015 अनि 2016 को परीक्षामा उत्तीर्ण गरेका परीक्षार्थीहरूको उपस्थिति त्यहाँ रहेको थियो।
यस्ता उत्तीर्ण 25 जनाको सदस्यता रहेको उक्त सङ्गठनले हाल जिटिएमा हुन गइरहेको शिक्षक नियुक्तिमा उनीहरूलाई प्राथमिकता दिनुपर्ने माग अघि सारेका छन्। यस सङ्गठनका सदस्यहरूले टेट परीक्षामा उत्तीर्ण भएर पनि कुनै महत्त्व नभएको ठहर गर्दै दुःख पनि व्यक्त गरेका छन्। यसरी टेट परीक्षा उत्तीर्ण गरेका परीक्षार्थीहरूले यसरी नियुक्तिमा प्राथमिकता नपाए पहाडको शिक्षा व्यवस्थामा ठूलो क्षति भएर जाने सभामा ठहर गरिएको छ। सङ्गठनको सभाले यसबारेमा जिटिएका चेयरम्यान, भाइस चेयरम्यान, जिल्ला शिक्षा बोर्ड अध्यक्ष अनि सम्बन्धित अधिकारीहरूलाई सकारात्मक दृष्टिकोणले विचार गरिनुपर्ने अनुरोध गरेको सङ्गठनका सदस्य पूर्णचन्द्र राईले एउटा विज्ञप्तिद्वारा जानकारी दिएका छन्।